टमाटर यहीँ लिएर आउँथेँ, त्यो टमाटर एक क्रेट टमाटरमा कतिवटा ग्रिन स्टेजमा छ स्टेज तपाईँले प्रिन्ट गरेर तपाईँको प्र्याक्टिकलमा रेकर्ड पनि बनाउनु पर्छ। Okay, colouring chart, colour chart जस्तै यो पिङ्क स्टेज, यो floridatomato.orgकोबाट लिएको मैले। अब हिजो मैले किताबको नाम भने त एके थम्सन, विल्स एटलमा पनि यस्तो चाहिँ छ क्याटेगोरीहरू, विल्स एटलको बुकमा पनि, एके थम्सनको बुकमा पनि छ यस्तो लाइट रेड, रेड। जस्तो अस्ति एकजनाले लिचीमा मैले चाहिँ मास्टर्सको स्टुडेन्टको का browning serious post harvest problem in lychee. तपाईँ हामीले लिची किनेर ल्याएको एक दुई दिनमै ब्राउनिङ हुन्छ, त्यसको लागि त्यसो भए त्यसको पनि यस्तै गराउने हो, कलर चार्ट डेभलप गरेर कति पर्सेन्ट रेड भयो भने यो स्टेजमा राख्ने भनेर तपाईँले भोलि पर्सि प्र्याक्टिकल गर्दाखेरि गर्नुपर्छ होइन। पिङ्क स्टेज भनेको के भनेको छ भन्दाखेरि when the red color shows over 30% but not more than 90% of the tomato surface is pink stage. Light red stage भनेको चाहिँ red color shows on over 60% but less than 90%. अनि जब 90% हुन्छ that is red stage. So there are 6 stage यहाँ दियो, green stage, breaker stage, turning stage, pink stage, light red stage र रेड स्टेज भनेर भने। यो चाहिँ कलर चार्टहरू यस्तो पाइन्छ हरेक कमोडिटीको। जस्तै म अहिले चाहिँ तपाईँहरूलाई देखाउँछु यो केराको यहाँ। यस्तै नेपाल सरकारले पनि, हाम्रै चाहिँ नेपाली सरकार कृषि विभागले पनि यस्तो बनाएको छ, म अहिले देखाउँछु, नेपालीमा बनाएको छ। कुन स्टेजको त्यहाँनिर बन्ने त भोलि पर्सि मैले आर्टिफिसियल राइपेनिङ भन्ने एउटा प्र्याक्टिकल गराउँछु, त्यसमा चाहिँ केरालाई चाहिँ इथेफोनहरू राखेर राइपेनिङ गराउँदाखेरि कुन स्टेजमा कति पिपिएमको इथेफोन हाल्दाखेरि आफ्टर 3 डेज 12वटा चाहिँ फिङ्गर मध्ये कतिवटा चाहिँ कुन स्टेजमा पुगेको थियो त, that is the basis. So it is the color chart, एउटा कलर चार्टहरू पाइन्छ। ओके, अर्को चाहिँ तपाईँको कलर कम्पेरिजन टेक्निकहरू हुन्छ। जस्तो जस्ट लुक, यो चाहिँ मैले आफैले गरेको, यो 2010मा चाहिँ मेरो पिएचडीको चाहिँ जापानमा चाहिँ म्यान्डारिनको गरेको। त्यहाँ देख्नुभयो होला तपाईँहरूले, यहाँ यो क्लोरामिटर हो, क्रोमामिटर, मिनोल्टा क्रोमामिटर। यहाँ सुन्तला छ, यसको यहाँ टुप्पोमा ल यहाँनिर लसी अनि यहाँनिर एउटा हातनिर चाहिँ स्विच दबाइदिएपछि त्यहाँ यसको भ्यालुहरू निस्किन्छ। यसको L value, A value, B value हुन्छ। तपाईँहरूले यस्तो हुन्छ, L value, A value, B value. अब यो एकदम सजिलो छ, यो फिगर हेर्नु होला तपाईँले। कुनै पनि लाइट परिसकेपछि के हुन्छ, सर्टेन लाइटहरू ट्रान्समिट भएर जान्छ, depending on the concentration of the solute, depending on the concentration of the soluble sugar, यसरी ट्रान्समिट भएर जान्छ। कति लाइटहरू के हुन्छ, रिफ्लेक्टेन्स हुन्छ, reflectance that may be specular reflectance or diffuse reflectance. कतिपय डिफ्युज ट्रान्समिटेन्स पनि हुन्छ, इन्सिडेन्ट लाइट इन्सिडेन्ट भयो होइन, त्यसको आधारमा कलर प्रसिद्ध गर्ने हो। यस्तो चार्ट हुन्छ एउटा, तपाईँले अहिले गुगलमा सर्च गर्नु भने पाउनुहुन्छ। यल भनेको भ्यालु जस्तै यल प्लस 50 व्हाइट रहेछ भन्ने बुझ्नु पर्यो, व्हाइटनेस बढी रहेछ। ब्ल्याक माइनस, यलको भ्यालु माइनस भयो भने यो चाहिँ ब्ल्याकनेस बढ्दो रहेछ भन्ने कुरा बुझ्यो। ए भनेको के त भन्दाखेरि रेड र ग्रिनको डिफ्रेन्स हो। फेरि ए को भ्यालु पोजिटिभ हुँदै गयो भने यो रेडनेस बढ्दै गयो, ए को भ्यालु नेगेटिभतिर छ भने त्यो चाहिँ ग्रिननेस भन्ने बुझाउँछ। त्यस्तै बी को भ्यालु पोजिटिभ भयो भने येलोनेस बढ्दै जान्छ, बी को भ्यालु नेगेटिभ हुनुको अर्थ ब्लुनेस बढ्दै जान्छ भन्ने कुरा बुझ्नु पर्यो। L value, A value, B value यसरी यहाँ मैले त आँखा देख्न अहिले सकिनँ, तपाईँहरूले यहाँ देख्नुहुन्छ, प्रिन्ट पनि भएर आउने सजिलो छ। यहाँ भनेको छ यल भ्यालु कति भनेको छ, यहाँ प्लस कति छ, यहाँ मैले ठ्याक्कै देखिनँ। बी भ्यालु चाहिँ मैले ए भ्यालु चाहिँ प्लस पट प्लान्ट्सहरूमा त्यस्तो हुन्छ। जस्तो बनानामा, जस्तो फिलिपिन्सतिर चाहिँ क्यालिपर ग्रेड मेजर गर्ने चलन छ। विड्थ अफ फिङ्गर मेजर गर्छ with the help of the vernier caliper measure गर्छ, भर्नियर क्यालिपरले मेजर गर्छ र त्यसलाई क्यालिपर ग्रेड भन्छ। हामी सबैलाई थाहा छ बनाना के हुन्छ, the fruits become more rounded in cross section and less angular as they develop.
Slide आएको छैन।
मैले धेरैलाई सोध्छु चाहिने के अरे भाइबामा। ए स्लाइड आएन फेरि।
बिचमा आवाज पनि गएको छ सर।
दुईतिर किन रिसास आज?
हो सर।
समस्या आयो आज, के रहेछ आजको दिन है। म फेरि जोइन भएँ, लोवर ह्यान्ड आइज त, नरिसा त के भयो, किन यस्तो भएको छ? आइज, एउटामा आयो, अर्कोमा गर्नु पर्यो। A lot of popular here, yeah, a lot of popular. Yeah. अब देखियो नानी बाबु? ओके, ल यस्तै कहिलेकाहीँ नेपालमा छौँ भन्ने कुरा बुझाउँछ यसले। ल सर, म क्लासमा छु, आउँछु 12:30सम्म है। ल ल ल, पदमा बस्न गाह्रो नहुने रहेछ यहाँ, क्लासै लिन नपाइने, आफूलाई क्लास नलिएपछि कस्तो कस्तो लाग्ने। ल मैले धेरैलाई सोध्छु विद्यार्थीलाई, एङ्गुलारिटी अफ बनाना भनेर लेखेको हुन्छ हार्भेस्टिङ मेचुरिटीमा के हो? धेरैले के भन्छ भने सर पहिला यस्तो बाङ्गो हुन्छ के र, अनि बिस्तारै मेच्योर भइसकेपछि सिधा हुन्छ, त्यो चाहिँ एङ्गुलारिटी अफ बनाना हो भन्छ। Which is wrong. त्यो होइन। के होला त त्यसो भए? बल बहादुर राणा मगरले भनौँ त, बल पुऱ्याएर के होला? Angularity of banana changes with the advancement of maturity भन्छ। ल बलबहादुर।
आइडिया भन्छ।
आइडिया भएन। यसो आइडिया त लगाउनु है, एङ्गुलारिटी भनेको छ, एङ्गल त थाहा छ नि।
हजुर सर।
कहाँ बलबहादुर घर?
मेरो बर्दिया सर।
बर्दिया। हो, बर्दियाको मान्छेले त केराको बारेमा धेरै थाहा पाउनु पर्यो त। त्यहाँ त धेरै छ नि केराको एरिया होइन? त्यो पनि थाहा छैन होला। थाहा पाउनु पर्यो। म पनि पहिला थाहा हुन्थेन, विदेश जाँदाखेरि नेपालको बारेमा सोधेँ एउटाले, मलाई भन्दा बढी उसलाई थाहा रहेछ। यज्ञले के भन्न लागेको जस्तो छ? हो यज्ञ
सर, त्यो यस्तो धार हुन्छ नि सर, त्यो केराको, त्यो धार चाहिँ अलिकति कम हुँदै जाने होला।
अलिअलि त कुरा ठिक हो। अशोक पन्जियारले के भन्नु खोजेको जस्तो लाग्यो? अशोक, ल भन्नु त के होला तिम्रो विचारमा? यज्ञले चाहिँ एकदम धारै हो भनिदियो। सञ्जीवले कस्तो राम्रो लेख्यो, degree of roundness of banana अरे, यो पनि अलिक कुरा है। सञ्जीव के हो नाम? तुम के बाबु तिम्रो नाम सञ्जीव? पहिलोचोटि उच्चारण गर्न पहिलोचोटि सुने। तुम्बापो, तुम्बापो हो?
Yes sir.
कहाँबाट? पक्कै पूर्वबाट होला यस्तो मान्छे।
हजुर सर।
कहाँ पूर्व?
झापा।
झापा सञ्जीव?
होला सर, खै थाहा भएन।
धेरै राम्रो कुरा गर्यो समीपले। अझ भन्थ्यो कि मैले भन्थेँ होला। समीपले नि भनेन। वाइआर जोशी रे, वाइआर जोशी भनेपछि पक्कै।
हजुर, के अरे त्यसको राउन्डनेस कतिको छ भन्ने कुरा होला सर।
के भन्छ केरालाई चाहिँ कञ्चनपुरतिर बाबु? केरालाई
केरा नै भन्छ सर।
हो, पूर्वतिर त फरक भन्छ नि, कोसीपारी के भन्छ केरा?
त्यहाँ अलि माथितिर चाहिँ
कोला भन्छ। कोला भन्छ। सस्तो पनि हुन्छ फेरि पूर्वतिर होइन केरा, यता चितवन भन्दा। ल हो, सबैले भनेको त्यो चाहिँ के हो भने नि क्रस सेक्सन, तिमीहरूले क्रस सेक्सन काट्यो होला होइन? त्यहाँ हाम्रो उसले भने जस्तै के अरे हाम्रो झापाली भाइले भने जस्तै हो, अमृतजीले पनि लेखेछ त्यहाँ। त्यो भनेको यदि क्रस सेक्सन टिएस काटेर हेऱ्यो भने पहिलाको चाहिँ इमेच्योर स्टेजको चाहिँ यस्तो हुन्छ है होइन? उसले भने जस्तै एकजना भाइले भन्थ्यो नि तिखो तिखो हुने, बिस्तारै यो राउन्डनेस बढ्दै जान्छ। यसको टिएस हो क्या त्यो, एज त्यो फिङ्गरलाई भनेको होइन कि त्यो फिङ्गरको टिएसलाई भनेको है। ए यहाँ पनि पहिला यस्तो हुन्छ, बिस्तारै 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 गरेर राउन्ड हुन्छ, यस्तो चेन्ज हुन्छ। अब हेर अर्को चाहिँ यो चाहिँ अहिले म्याङ्गोको जमाना आयो। पहिला के हुन्छ, यो सोल्जर यसरी स्लिप भएको हुन्छ इमेच्योर स्टेज, बिस्तारै बिस्तारै यो सोल्जर गर्दन भनेको आर्मी भनेको थियो नि एकजनाले भाइले, आर्मी होइन, यो गर्दन फुल्दै जान्छ तिमीहरूको जस्तै मेच्योर भइसकेपछि। यस्तो भनेको यस्तो हो, चेन्ज इन साइज र सेप भनेको। Width of the change develop. त्यस्तै in case of mango, in immature case, the shoulder slope away from the fruit stalk, and on the mature fruit, the shoulders become level with the point of attachment. त्यस्तै चेन्ज the surface gloss, जस्तो ग्रेप हेर, जति चाहिँ मेच्योर्ड भयो त्यति ग्लसिनेस बढ्दै जान्छ, किनभने त्यहाँ वाक्स डिपोजिसन हुन्छ, वाक्स प्लेटलेट्सहरू, अनि ग्लस मोर ग्लसी दार भएर आउँछ। अर्को तेस्रो के छ, drawing of leaves, bracts and tendrils.
पोट्याटो हेरेको होला, पोट्याटो तिमीहरूले चाहिँ पढिसक्यो होइन? पोट्याटोमा के हुन्छ त? Condition of leaf indicates the condition of crop below ground. माथिको सुक्छ अनि we consider that okay, the now the potato is ready for harvesting. In case of onion, bending is very important. 70% चाहिँ top of the bulb bending भइसकेपछि onion is ready for harvesting भन्ने बुझिन्छ। In case of melon, when a leaf in whose axis of fruit is burnt down. अस्ति चाहिँ तिमीहरूले हेऱ्यो होला, चाहिँ न्युजमा नै आएको थियो, हाम्रो चाहिँ राम्रो गरेको थियो तेस्रो सेमेस्टरको भाइहरूले, नवराजहरूले एक लकडाउनको बेलामा पनि वाटरमेलन खेती गरेको हौसला दिनको लागि। त्यहाँ उनीहरूले पनि त्यसैकै आधारमा हुन त गाह्रो भयो सर हामीलाई जज गर्न, अझै चाहिँ रिलायबल मेथड आएन भनिरहेको छ उनीहरू। तिमीहरूले सोच्यौ भने हुन्छ, त्यो भाइ बहिनीहरू त्यहाँ 5-6 जना ग्रुप रहेछ अनि they did a wonderful job and I love, I enjoy meeting such students. त्यस्तो काम गर्ने स्टुडेन्ट्सहरूलाई चाहिँ मैले लकडाउनमै गएर फेरि त्यहाँ चाइनिजहरू थियो जसमा हाम्रो एग्रिमेन्ट भएको थियो, उनीहरूलाई पनि त्यहाँ लगेर त्यहाँ चाहिँ त्यो चाहिँ इन्सेक्ट कल ट्र्यापहरू सहयोग गर तिमीहरूलाई भने उनीहरूले सहयोग गरे। स्टुडेन्ट त्यो होइन कि फेसबुकमा नाना भाती लेख्ने, मलाई त्यो मन पर्दैन। हेर, विद्यार्थी भएर आफ्नो विश्वविद्यालयको बारेमा नाना भाती लेख्ने। If you have any dissatisfaction, if you have any queries, if you have any question, just to the dean, just put the directors, just put to the VC. विश्वभरि नै हेर्ने कुरा हो भन्ने बुझ्नुपर्छ। कतिलाई त्यो ज्ञान हुँदैन, हाम्रै टिचरहरूलाई पनि धेरैलाई ज्ञान छैन। मैले भन्छु फेसबुक भनेको रामपुरमा मात्रै हेरिँदैन नि, भोलि जब तिमी चाहिँ बाहिर जान्छौ, मोस्ट अफ the ग्रेजुएट्सहरू, अहिले भर्खर एकजनाले फोन गर्नुभएको थियो मलाई काठमाडौँबाट, एउटा स्टडी गर्न लागेको हाम्रो ग्रेजुएट्सहरू एएफयूको के गर्दैछ sir, will you please help me भनेर त्यसैको फोन थियो है उहाँको। भोलि तिमीहरू जान्छौ अनि आफैले लेखाएको चाहिँ सोसल साइट टक्क खिचेर I don't want to take you as a graduate student in my university since you have passed from such university भन्यो भने के हुन्छ तिमीहरूको भविष्य? त्यो काम कहिले पनि नगर्नु। एकजना चाहिँ के अरे सिनेटकोमा गएको थिएँ, उहाँ शिक्षा मन्त्री, पहिलाको शिक्षा मन्त्रीले भन्नुहुन्थ्यो कि अहिलेको बुद्धिजीवी भनाउँदाहरू के गर्नुहुन्छ भने बिहान उठेर फेसबुकमा गाली गरेपछि मात्रै अनि दन्तमञ्जन गर्नुहुन्छ। हुन्छ, हाम्रा त्यस्ता डिससेटिस्फ्याक्सनहरू कति छन् कति, हामी पनि कस्तो युनिभर्सिटीमा पढेर आएको, कस्तो हुन्छ भनेर आएको थियौँ, तर भएन। तर यसको अर्थ एकदमै गाली गर्दै हिँड्ने नानाभाती फेसबुकमा, it's totally irresponsible. मैले आजै तिमीहरूलाई यो मौकामा पनि भने, it's my suggestion, it's up to you whether take it positively or negatively. That will ultimately demoralize your status. तिम्रो घरमा भन्छ, तिम्रो नेबरले भन्छ, त्यो भोलि तिमी गएर ग्रेजुएट भएको भएर हामीलाई चाहिँ कति राम्रो आउँछ बाहिरबाट कमेन्ट। मैले I recently about 5 months back I have met with one of the professor from Netherland. उसले के भन्यो भने, I don't know whether TU or AFU, but I know it is Rampur and Rampur is a brand. And most of the students who have graduated from the Rampur, they have done excellent job in my lab.